फ्रान्सको प्यारिसमा हालै सम्पन्न भएको समर ओलम्पिक्स 2024मा नेपालले सातजना खेलाडी पठाएको थियो र यो सात खेलाडीमा सातजना नै अलमोस्ट पहिलो राउन्डबाटै आउट हुनुभयो। मेन्स सिङ्गल ब्याडमिन्टनमा प्रिन्स दाहाल डेनमार्कका खेलाडीसँग 2-0को सेटमा पराजित भए। सुस्मिता नेपाल 10 मिटर एयर राइफल वुमेन्स क्वालिफिकेसनमा 43 मध्ये 42औँ स्थानमा आइन्। वुमेन्स 200 मिटर फ्रीस्टाइल स्विमिङमा डुवाना लामा आफ्नो हिटमा लास्ट र 31 मध्ये 30औँ स्थानमा आइन्। वुमन 57 केजी जुडोमा पनि मनिता श्रेष्ठ प्रधान फर्स्ट राउन्डमै आउट भइन्। मेन्स 100 मिटर फ्रीस्टाइलमा एलेक्जेन्डर शाह आफ्नो हिटमा थर्ड भए पनि 79 जनामा 59th हुँदै पहिलो राउन्डबाटै आउट भए। टप 16 मात्र नेक्स्ट राउन्डको लागि सेलेक्ट हुनेवाला थिए। वुमन्स म्याराथनमा सन्तोषी श्रेष्ठले आफ्नो प्यारिसको अप्ठ्यारो 42 किलोमिटरको म्याराथन कम्प्लिट त गर्नुभयो, तर रेस कम्प्लिट गर्ने 80 जना मध्ये 79th हुनुभयो। र यो ओलम्पिक्समा डाइरेक्टली क्वालिफाइड भएका टेबल टेनिसका स्यान्टु श्रेष्ठ पनि मेन्स सिङ्गलमा 4-0को स्कोरले प्रिलिमिनरी राउन्डबाटै आउट भए। त्यस्तो धेरै आश त सायद थिएन नै, तर पनि हामी यो पालि पनि खाली हात नै फर्किएर आयौँ। तर हामी ओलम्पिक्समा मेडल चाहिँ किन जित्दैनौँ? खालि खेलाडी राम्रो भएन र खेलसँग सरोकार राख्नेहरूले गर्दा मात्रै यस्तो भएको हो भन्ने उत्तरले त पुग्दैन, किनकि हामीभन्दा पछाडि रहेका र लडाइँ भइरहेका देशहरूले समेत मेडल जितिरहेका छन्। अफगानिस्तानको समेत ओलम्पिक्समा दुईवटा ब्रोन्ज मेडल छन्। मालदिभ्स, भुटान र बङ्गलादेशले पनि हामी जस्तै मेडल जितेको छैन भनेर चित्त बुझाउने ठाउँ त होला, तर 1964 टोकियो ओलम्पिक्समा पहिलो पटक सहभागिता जनाएपछि 15वटा समर ओलम्पिक्समा नेपालले 86 जना खेलाडी पठाइसकेको छ र पनि हाम्रो ओलम्पिक्समा मेडल ट्याली शून्य नै छ। तर यो सबै हुँदै चाहिँ किन छ? किनकि हामीभन्दा जनसङ्ख्याको आधारमा सानो भएको र आर्थिक रूपले पनि लगभग सानो भएको देशले समेत मेडलहरू जितिरहेका छन्। सो नेपालको ओलम्पिक्समा यस्तो प्रदर्शन पछाडिको कारण के हो र भविष्यमा हामीले हाम्रो ओलम्पिक्सको पर्फर्मेन्सलाई सुधार्ने हो र त्यसलाई डेभलप गर्नको लागि कुनै अरू देशले एडप्ट गरेको स्ट्राटेजीलाई एडप्ट गर्ने हो भने के साँच्चीकै हामीले मेडल जित्न सक्छौँ र यो सबै तयारी गर्नको लागि कति समय लाग्ला र यो के सम्भव पनि छ? खेलाडीहरूले प्रयास त गरिराख्नु भएको छ, तर हामी स्किल वाइज पनि धेरै नै पछाडि छौँ र यो देखाउने सबैभन्दा राम्रो घटना भनेको हाम्रो ओलम्पिक्स क्वालिफिकेसन हो। जस्तै यो सालको ओलम्पिक्समा नेपालबाट सात खेलाडी जानुभयो, तर जम्मा एकजना मात्रै क्वालिफाई भएर ओलम्पिक्स जानुभएको हो। टेनिसका स्यान्टु श्रेष्ठ मात्र क्वालिफाई भएर ओलम्पिक्स पुगेको हो। बाँकी सबैजना कोटा वा युनिभर्सालिटी स्पटबाट जानुभएको हो। इनफ्याक्ट नेपालको इतिहासमा जम्मा तीनजना मात्र क्वालिफाई भएर ओलम्पिक्स पुग्नु भएको छ। एथेन्स 2004 ओलम्पिक्समा सङ्गिना वैद्य, 2008 बेजिङ ओलम्पिक्समा दीपक बिष्ट र यो पालि स्यान्टु श्रेष्ठ। ओलम्पिक्समा खेलाडी कसरी क्वालिफाई हुन्छ भन्ने सबै स्पोर्ट्सको फरक फरक रुल्स छ, बट प्राय सेलेक्सनको लागि ओलम्पिक्स क्वालिफिकेसन पिरियडमा एउटा स्ट्यान्डर्ड सेट गरिएको हुन्छ र त्यो पिरियडमा भएको कुनै अफिसियल इभेन्टमा राम्रो प्रदर्शन गर्यो भने सेलेक्सन हुन्छ। जस्तै स्यान्टु श्रेष्ठले ओलम्पिक्समा क्वालिफाई हुनको लागि साउथ एसियन रिजनल ओलम्पिक क्वालिफिकेसनमा श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, मालदिभ्स र नेपालका खेलाडीहरूलाई हराएर जितेका थिए। ओलम्पिक्समा भएको हरेक स्पोर्ट्समा कतिजना खेलाडीले खेल्न पाउने भन्ने नम्बर डिसाइड गरिएको हुन्छ र हरेक देशबाट कतिजना क्वालिफाई हुन मिल्ने त्यो पनि सेट गरिएको हुन्छ। जस्तै यो पालिको एथलेटिक्समा टोटल 1810 जना खेलाडीले कम्पिट गरेका थिए, जसमा 905 महिला र 905 पुरुष थिए। इन्डिभिजुअल इभेन्टमा एउटा नेसनल ओलम्पिक कमिटी एउटा देशबाट तीनजना एथलिट मात्रै क्वालिफाई हुन मिल्यो। टिम इभेन्टमा भने एउटा देशबाट दुईवटा टिमसम्म क्वालिफाई हुन मिल्यो। वर्ल्डका बेस्ट प्लेयरहरू र मेडल जित्नेहरू सिधै क्वालिफाई गर्छन्, तर सकेसम्म राम्रो रिप्रेजेन्टेसन होस्, सबै देशहरूबाट खेलाडी आओस्, डाइभर्सिटी मेन्टेन होस् भनेर कोटा छुट्याएको हुन्छ, जसलाई युनिभर्सालिटी स्पट भनिन्छ। तर यसमा सबै देशले भने कोटा पाउँदैनन्। जस्तै यो ओलम्पिक्समा कुन देशले कोटा पाउँछ भन्नको लागि 2016को रियो ओलम्पिक्स र 2020को टोकियो ओलम्पिक्समा आठभन्दा कम खेलाडी गएको हुनुपर्थ्यो, जुन क्राइटेरिया नेपालले पुरा गर्यो। कुनै इभेन्टमा एउटा देशबाट एकजना पनि मेन वा वुमेन क्वालिफाई भएको छैन भने त्यो देशको नेसनल ओलम्पिक कमिटीले आफ्नो बेस्ट ऱ्याङ्क मेल वा फिमेल एथलिटलाई युनिभर्सालिटी स्पटको लागि अप्लाई गराउन मिल्छ र सबै एप्लिकेन्ट्सहरूलाई रिभ्यू गरेर एउटा सेलेक्सन क्राइटेरिया सेट गरेपछि मात्रै कुन देशले कुन खेलमा युनिभर्सालिटी स्पट पायो भन्ने फिक्स हुन्छ। जस्तै नेपालमा एथलेटिक्सबाट कोही पनि क्वालिफाई भएको थिएन, त्यसैले यही युनिभर्सालिटी स्पटको थ्रुबाट सन्तोषी श्रेष्ठले वुमेन्स म्याराथनमा सेलेक्सन पाउनुभयो। हाम्रो यो पालि 7 मध्ये 6 खेलाडीले यस्तै कोटाबाट ओलम्पिक्स खेल्नु भएको हो। हाम्रो खेलाडीहरू त प्रपरली क्वालिफाई नै हुनुहुँदैन वा उहाँहरूलाई होच्याउन खोजेको होइन, तर हामी टेक्निकल्ली कति पछाडि छौँ भनेर देखाउन खोजेको मात्रै हो। र खेलाडीहरूले सक्दो प्रयास गरि त राख्नु भएकै छ, तर पनि धेरै ठुलो फड्को हामीले मार्न बाँकी नै छ। चाहे कुनै डोमेस्टिक कम्पिटिसन होस् वा South Asian Games, Asian Games होस् वा ओलम्पिक्स, हाम्रो समस्या लगभग सधैँ एकै किसिमको छ। जुनसुकै खेलको पदाधिकारी वा खेलाडीसँग कुरा गर्दा सबैभन्दा सुरुमा आउने भनेको सपोर्ट र फेसिलिटीकै कुरा हो। र यसमा धेरैवटा कुराहरू समेटिएका हुन्छन्, जस्तै आर्थिक पाटो, खेलाडीले कति पैसा कमाउँदैछन्, उनीहरूको जीवन र परिवार धान्नको लागि यसले पुग्छ कि पुग्दैन, र यो सँगसँगै ट्रेनिङको लागि प्रपर इक्विपमेन्ट्स, कोचहरू र फेसिलिटिजहरू पनि पर्छन्। र यो सबैको मुख्य जिम्मेवारी सबैभन्दा अगाडि त सरकारलाई नै जान्छ। हाम्रो स्पोर्ट्स पोलिसी के हो भन्ने कुरा नै क्लियर छैन र हरेकचोटि सुन्ने भनेको खेलकुद मन्त्रालयमा बजेट नै पुगेन र यसको सिधा असर खेलाडीको आम्दानीमा पर्छ। कतिले आफू घरमा लडेर झगडा गरेर स्पोर्ट्सको करियर छानेका हुन्छन्, तर यस्तो इन्सेक्योर स्यालेरीमा आफ्नो दैनिकी काट्न नै बाध्य भयो भने स्पोर्ट्सको फिल्डलाई छोडेर विदेश जानु बाहेक अरू कुनै उपाय नै रहँदैन। फुटबल र क्रिकेटको नेसनल प्लेयरहरूले आजभोलि त अलिकति राम्रै कमाइ गर्दैछन्, चाहे त्यो स्यालेरीको रूपमा आओस् अथवा स्पोन्सरसिपको रूपमा आओस्, त्यो एकदमै प्रशंसनीय नै हो। तर अरू स्पोर्ट्सको भने अवस्था गम्भीर नै छ। लास्ट इयर मात्र हाम्रो राष्ट्रिय खेल भनिने भलिबलका नेसनल प्लेयरहरू मेन र वुमेन दुवैले 24 जनाले मन्थली स्यालेरी पाउने भनेर घोषणा गरिएको थियो। नेसनल भलिबल एसोसिएसनले योभन्दा अगाडि वर्षको 3 महिना सेप्टेम्बरदेखि नोभेम्बरको लागि टोटल 15,000 रुपियाँ स्यालेरी दिने गर्थ्यो। तर अब हरेक महिना ती 24 जना नेसनल प्लेयरलाई महिनाको 5,000 रुपियाँ स्यालेरी दिने उनीहरूले घोषणा गरेका थिए। हामीले हेर्दा जम्मा 5,000 रुपियाँ दिएको जस्तो लाग्छ, तर यो ऐतिहासिक कदम नै हो। र हाम्रो नेसनल मेन भलिबल टिमका क्याप्टेन मानबहादुर श्रेष्ठले त यसको बारेमा यस्तो भनेका थिए, मेरो टेन्युरमा स्यालेरीको कल्चर इन्ट्रोड्युस भएकोमा म धेरै नै खुसी छु र नेसनल भलिबल एसोसिएसनको एक्जिक्युटिभ कमिटीप्रति पनि धेरै नै आभारी छु। If most highlighted sports र राष्ट्रिय खेलको नै यस्तो अवस्था छ भने अरू खेलको त झन् अवस्था के होला? अनि इन्कम नै कम भएपछि खेलाडीहरूले आफ्नो डायट, मेन्टेनेन्स, इन्हान्समेन्ट आदिमा पैसा ल्याउने चाहिँ कहाँबाट? एउटा सानो इन्जुरी भयो भने त्यसको रिकभरी र ट्रिटमेन्टमै कति धेरै खर्च लाग्छ। रेगुलर चेकअप पनि चाहिने हुन्छ। हुन त रेगुलर चेकअप हाम्रो खेलाडीको लागि मात्र होइन, हामीलाई पनि चाहिन्छ। यस्तो चेकअपहरूले रोगहरूलाई अर्ली डिटेक्सन गर्नमा हेल्प गर्छ, जसको कारणले अगाडिबाट नै उपचार गर्न मिल्छ। जस्तै क्यान्सर जस्तो घातक रोग जुन अर्ली डिटेक्सन भयो भने बेलैमा ट्रिटमेन्ट गरेर त्यसको साइड इफेक्टलाई घटाउन सकिन्छ, त्यो पनि एट मच लोवर कस्ट। यसको लागि विराट क्यान्सर इन्स्टिट्युटले अर्ली डिटेक्सन ट्रिटमेन्ट र कम्प्रिहेन्सिभ क्यान्सर ट्रिटमेन्टको सर्भिस ल्याएको छ। विराट क्यान्सर इन्स्टिट्युटमा अन्कोप्याथोलोजी र आइएचसी इम्युनोहिस्टोकेमिस्ट्री सर्भिस जस्तो एडभान्स ल्याब सर्भिसहरू पनि उपलब्ध छ। यसले गर्दा क्यान्सर डायग्नोस्टिक टेस्टहरूमा छिटो र सही रिजल्ट आउँछ, जसको आधारमा बेस्ट ट्रिटमेन्टको डिसिजनहरू पोसिबल हुन्छ। क्यान्सर बेलैमा उपचार गरियो भने निको हुने रोग भएकोले यदि तपाईँ वा तपाईँको फ्यामिलीमा कसलाई देखा परेको छ भने समयमा डक्टरहरूसँग कन्सल्ट गर्नुहोला। र अझै विराट क्यान्सर इन्स्टिट्युटले नेपालको कुनै पनि ठाउँबाट उपचार गर्नलाई आउनुहुने क्यान्सर पेसेन्टहरूलाई फ्री फ्लाइटको सुविधा पनि प्रोभाइड गरेको छ। यसको थप जानकारीको लागि स्क्रिनमा देखाइएको नम्बरमा कल गर्नुहोला। बाँकी इन्फर्मेसन डिस्क्रिप्सनमा छ, पक्का पनि चेक गर्नुहोला। 2080सम्म आइपुग्दा नेपालमा 200 भन्दा धेरै खेलहरू नेसनल स्पोर्ट्स काउन्सिलमा रेजिस्टर गरिसकिएको छ, तर 17वटा कम्प्लिटली इनएक्टिभ छन् र बन्द भएका छन्। बचेको 193वटामा जम्मा 50वटा मात्र अलिअलि चहल पहल हुँदैछ। सो नेपालमा खेलकुदले कस्तो प्रायोरिटी पाइरहेको छ भन्ने कुरा त प्रष्टै देखिन्छ। 193वटा स्पोर्ट्स रेजिस्टर्ड छन्, तर म्याक्सिमम स्पोर्ट्सको प्लेयरले न त स्यालेरी पाउँछन् र न त्यो खेल बापतको इज्जत नै। र अझै न्यू कमर्सहरूले त स्पोर्ट्समा आफ्नो करियर बन्छ भन्ने आश नै मारिसकेका हुन्छन्। र अझै स्पोर्ट्स एसोसिएसनको मेम्बरहरूले काम गरेको भन्दा धेरै स्यालेरी लिएको, खेलाडीले स्यालेरी नपाइरहेको कुरा सुन्दा त झन् नराम्रो लागेर आउँछ। 12 वर्ष नेपालको लागि बास्केटबल खेलेका नेसनल टिमका क्याप्टेन विपेन्द्र महर्जनले 2011मा रिटायर हुँदा केवल एउटा सर्टिफिकेट अफ एप्रिसिएसन र 5,000 रुपियाँ पाएका थिए। उत्तम कर्माचार्य नेपालको मेन्स क्रिकेट टिमको पहिलो क्याप्टेन, जो 1996 एसिसी ट्रफीमा नेपाली क्रिकेट टिमलाई लिड गरेर लानुभएको थियो।
उहाँ अहिले नेपाली क्रिकेटसँग कतैबाट पनि संलग्न हुनुहुन्न र क्रिकेट छोडेर ललितपुरको सातो बाटोमा ग्रोसरी चलाउनुहुन्छ। यही सालको फेब्रुअरी महिनामा हाम्रो नेसनल फुटबल टिमबाट खेलिसकेका चारजना खेलाडी अस्ट्रेलिया लागे। 2019को साउथ एसियन गेम्समा नेपालको अन्डर 23 टिमबाट फुटबलमा गोल्ड मेडल जितेका 20 जना मध्ये आधा पनि अहिले नेपालमा छैनन्, सबैजना विदेश गइसके। र खेलाडीहरूले नै खेलमा भविष्य नदेखिसकेपछि यसको बारेमा जति कुरा गरे पनि ती सबै व्यर्थ हुन्। हुन त यसमा एउटा सानो अन्तर्विरोधी सोच पनि आउँछ। देश नै गरिब छ, एजुकेसन, हेल्थ, इन्फ्रास्ट्रक्चरमै काम हुन बाँकी छ र यस्तोमा स्पोर्ट्सले प्रायोरिटी कसरी पाउँछ भन्ने एउटा जेन्युन क्वेसन पनि आउँछ। तर स्पोर्ट्स आफैले पनि डेभलपमेन्टको अपर्च्युनिटी ल्याउन सक्छ। पार्टी, विचार र ग्रुपमा बाँडिएका हामीहरूलाई र देशलाई एक ठाउँमा ल्याउने भनेको थोरै केही मध्ये स्पोर्ट्स एउटा हो। Sports tourism, sports as a geopolitical पावरको रूपमा पनि आजभोलि सुन्ने गरिएको छ। त्यसैले अरू इन्फ्रास्ट्रक्चर सँगसँगै स्पोर्ट्सलाई पनि सँगसँगै डेभलप गर्न आवश्यक छ। त्यसैले स्पोर्ट्सलाई रियलिस्टिकल्ली डेभलप गर्ने हो भने, ओलम्पिक्समा मेडल ल्याउने हो भने अहिले ओलम्पिक्समा राम्रो गरिरहेका वा गर्न थालेका देशहरूलाई स्टडी गर्न आवश्यक छ र ती देशहरूलाई तीनवटा भागमा बाँड्नुपर्छ। पहिलो, स्पोर्ट्समा विकसित देशहरू जस्तै अमेरिका, चाइना आदि, जसले हरेक ओलम्पिक्समा राम्रो प्रदर्शन गर्छन्, प्राय स्पोर्ट्समा गोल्ड नै ल्याउने टार्गेट राख्छन्, लाखौँ होइन करोडौँ अर्बौँ लगाएर इन्फ्रास्ट्रक्चर र फेसिलिटिजहरू डेभलप गरेका छन्। सानै उमेरबाट गभर्मेन्ट लेभलबाट नै खेलाडी डेभलपमेन्ट सुरु भइसकेको हुन्छ, प्रपर फेसिलिटिज र ट्रेनिङ हुन्छ। सेकेन्ड, स्पोर्ट्समा विकसित हुँदै गरेका देशहरू जस्तै इन्डिया आदि, जसले इन्भेस्टमेन्ट लगाउन त डिपेन्डेन्ट छन्। जस्तै इन्डियाले लामो टाइमदेखि फिल्ड हकीमा मात्र डोमिनेट गर्दै थियो र त्यसमा रेगुलरली मेडल ल्याउँदै थियो, तर अरू स्पोर्ट्समा खासै राम्रो गरिरहेको थिएन। तर बिस्तारै इन्डिभिजुअलहरूले राम्रो प्रदर्शन गर्दैछन्, जस्तै ब्याडमिन्टनमा पिभी सिन्धु, ज्याभलिनमा नीरज चोप्रा र रेस्लिङमा सुशील कुमार। केही न केही फेसिलिटिज र इन्फ्रास्ट्रक्चर त छ, तर प्रपरली पुगिसकेको छैन र सिस्टमेटिक लेभलमा डेभलपमेन्ट हुन चाहिँ बाँकी नै छ। र थर्ड क्याटेगोरी, एउटा वा दुईटा स्पोर्ट्समा मात्रै एकदम एक्सेप्सनल पर्फर्मेन्स गर्ने र अरूमा खासै इच्छा नै नदेखाउने। जस्तै जमैकाले समर ओलम्पिक्समा 88वटा मेडल जितेको छ, त्यसमा 87वटा मेडल त उसले एथलेटिक्समा मात्र जितेको हो। त्यस्तै अफ्रिकन देश केन्याले पनि 113वटा मेडलमा 106वटा एथलेटिक्समा जितेको हो। यी देशहरूलाई आफूले कुन चाहिँ स्पोर्ट्समा राम्रो गर्छु भनेर प्रश्न थाहा छ र त्यसमा मात्रै लगानी र पर्फर्मेन्स पनि एक्सपेक्ट गर्छन्। अब हाम्रो केसमा चाहिँ हामीसँग पहिले नै रिसोर्सेसहरू एकदमै थोरै छ। सो सबै स्पोर्ट्सलाई एकैचोटि हामीले चाहेर पनि प्रायोरिटाइज गर्न सक्दैनौँ। सो रियलिस्टिकली सोच्ने हो भने, ओलम्पिक्समा मेडल जित्ने हो भने हामी सेलेक्टिभ त हुनैपर्छ। अरू स्पोर्ट्सबाट फन्डिङ काटेर त्यो स्पोर्ट्समा खराब प्रदर्शन गराउनको लागि होइन, तर ओलम्पिक्समा अथवा अरू कुनै इभेन्टमा मेडल जित्नको लागि कुनै न कुनै स्पोर्ट्सलाई चाहिँ प्रायोरिटाइज गर्नैपर्छ। र सीमित लगानीमा राम्रो मेडल ल्याउने हो भने प्राय टिम स्पोर्ट्सभन्दा पनि इन्डिभिजुअल स्पोर्ट्सहरू बेटर हुन्छन्। जस्तै क्रिकेटमा कलेक्टिभली नेपालले राम्रै प्रदर्शन गर्दैछ, तर ओलम्पिक्समा क्रिकेटले स्थान नै पाएको छैन। र अझै टिम स्पोर्टमा होल टिमलाई नै डेभलप गर्नुपर्ने हुन्छ, तर इन्डिभिजुअल स्पोर्ट्समा एउटा दुईटा प्लेयरले आउटस्ट्यान्डिङ गर्यो भने देशको लागि मेडल आउन सक्छ। टिम स्पोर्ट्सहरूमा त चाइना समेत कमजोर छ। टिम स्पोर्ट्समा लगानी पनि धेरै लाग्छ र त्यसमा जित्न पनि अलिक समय लाग्न सक्छ। सो इन्डिभिजुअल स्पोर्ट्स छानिसकेपछि हाम्रो स्ट्रेन्थ केमा छ भन्ने कुरा पनि आउँछ। जस्तै जमैकाकै केस हेरौँ न, किन जमैकाले एथलेटिक्समा मात्रै इन्भेस्टमेन्ट गरिरहेको छ? उनीहरू यति राम्रो चाहिँ किन छन्? त्यहाँ प्रपर फेसिलिटी छ, ट्रेनिङ छ, कोच छ। वर्ल्डको सबसे फास्टेस्ट उसेन बोल्ट पनि त्यहीँका हुन्, तर त्यति मात्रले उनीहरू वर्ल्डकै फास्टेस्ट भएका चाहिँ होइनन्। युनिभर्सिटी अफ ग्लासगो र अरू युनिभर्सिटीले गरेको स्टडी अनुसार त्यहाँको 70% पपुलेसनमा ACTN3 जिन छ, जसले एक्सप्लोसिभ र पावरफुल मसल कन्ट्र्याक्सनलाई सपोर्ट गर्छ, मतलब स्पिड कुद्नमा यसले हेल्प गर्छ। त्यस्तै जमैकाबाट ओलम्पिक्समा जाने खेलाडीहरूको मुटुको साइज नै एभरेजभन्दा ठुलो छ, जसको मतलब उनीहरू झन् छिटो कुद्न सक्छन्। त्यस्तै जमैकामा एथलेटिक्स अहिले मात्र सुरु भएको होइन, 100 वर्षभन्दा लामो इतिहास छ। एक किसिमको कल्चर नै डेभलप भइसक्यो। कसरी एथलेटिक्समा जितिन्छ, कसरी कन्फिडेन्स ल्याउने भन्ने उनीहरूले सिकिसकेका छन्। जमैकामा सानैबाट नै एथलेटिक्समा राम्रो गर्ने बच्चाहरूलाई स्कलरसिप दिइन्छ। फाइनेन्सियल सेक्युरिटी भएपछि उनीहरूले पनि ढुक्कले ट्रेनिङ र पर्फर्मेन्स गर्छन्। यसको कारणले एउटा यस्तो इकोसिस्टम डेभलप भएको छ जहाँ नयाँ खेलाडी पनि डेभलप हुँदैछन् र राम्रोसँग ट्रेनिङ पाएकाले ओलम्पिक्समा मेडल पनि ल्याउँदैछन्। तर एथलेटिक्स बाहेकको अरू खेलमा भने खासै प्रदर्शन राम्रो छैन।
र उनीहरूले त्यसमा धेरै ध्यान पनि दिँदैनन्। सो हाम्रो जेनेटिक मेकअप के हो, हाम्रो इन्भाइरोमेन्ट र कल्चर र फेसिलिटिजले सपोर्ट गर्न सक्ने स्पोर्ट्सहरू के के होलान्? जस्तै हाम्रो ओलम्पिक्समा ट्याली त जेरो नै छ, तर एसियन गेम्समा हाम्रो 3वटा सिल्भर र 23वटा ब्रोन्ज मेडल गरी 26वटा मेडल छन्। हाम्रै वरिपरिको देशको कम्पेरिजनमा यो मेडल ट्याली कम त कम नै हो, तर यही 26वटा मेडलबाट पनि हाम्रो स्ट्रेन्थ कस्तो छ देखिन्छ। जस्तै यो 26वटा मेडलमा प्राय मेडलहरू तेक्वान्डो, कराते र बक्सिङबाट आएको हो। सो अलिकति स्वार्थी भएर अलिकति रियलिस्टिकल्ली नेपालले केमा चाहिँ मेडल लिएर आउन सक्ला, ओलम्पिक्समा कुन चाहिँ मेडल जित्ला भन्दाखेरि सायद यी स्पोर्ट्सहरूलाई प्रायोरिटाइज गर्यो भने नेपालले सायद अलि बेटर पर्फर्मेन्स चाहिँ गर्न सक्छ। यो पालिको ओलम्पिक सकिएसँगै हामी फेरि पनि यो पालि पनि खाली हात नै फर्केर आयौँ। तर सिस्टमेटिक प्लानिङ नगर्ने हो, खेलाडीलाई माथि नल्याउने हो भने 4 वर्षपछि लस एन्जलसमा हुने ओलम्पिक्समा होस् अथवा त्यसपछिको ओलम्पिक्समा हामी सबै ठुलो इभेन्टमा खाली हात नै फर्कन बाध्य हुनेछौँ। खेलाडीहरूले प्रयास गरिराख्नु भएको छ र उहाँहरूलाई राम्रो इन्भाइरोमेन्ट, पोलिटिक्स फ्री स्पोर्ट्स र इफेक्टिभ प्लानिङ र स्ट्राटेजीको साथ अगाडि बढ्ने हो भने पक्का पनि कुनै न कुनै साल हामीले ओलम्पिक्समा मेडल पक्का पनि जित्नेवाला छौँ। आजको लागि यति नै। Thank you so much for watching. I am Dipesh and this is The Nepali Comment.